कति गर्नु रे आज?
यति यति गरौँ हो, त्यहाँ बोरा भरेर टक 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 गर्नुपर्छ।
यो त बाटै छेकेको छ नि त है। अन्त यो त अन्त तपाईँको यहाँ म्याक्सिन जाने बाटो त बन्द हुने रहेछ त है।
एकदम यो चाहिँ कस्तो हुन्छ, धर्मवती डेली पूजा गर्ने मान्छेहरूले क्या गरेको, उनीहरू चाहिँ मरेपछि यहाँ आउँदैन, डराउनु पर्दैन, जलाउनु पर्दैन, उनीहरू चाहिँ धुवा भएर क्या स्वर्ग जान्छ सिधै।
खै हो त मैले यो बारम्बार बनाइरहेको छु है, र बाटो नै ब्लक भइरहेको छ यहाँनिर है।
बोरा थाहा न, ए बिमल आइज त,
र यहाँ चाहिँ कहाँबाट चाहिँ हिँड्ने है? यहाँ हाम्रो चन्दन दाले जाम के जाम थाप्नु हुँदैछ है। र आजङले
हाल्दै कहाँबाट ल्याएको भन्छ तिमीहरूलाई?
हाल्ने हाल्ने चस्मा गएको भने कहाँबाट लाग्यो अब? तपाईँ सिलगढीबाट आएको होला। र अझै पनि सायद यो बर्खामा पानी पुरा आयो भने है, यो माथिको जुन यो फ्याँकेको माटो चाहिँ सबै सायद यहाँ आएर पुरै बाटो ब्लक हुन्छ होला है।
यति काटौँ कि होइन, बोरा फेरि आउँछ त, बोरा त यहाँ राखिदिउँ होइन, भरेर जति नगरेर नगरेर केही फाइदा हुँदैन।
बगिहाल्यो नि पानीले है।
अर्को थाप त भाइ बोरा त्यो साइड गर, आधी आधी उता छ, आधी यहाँ छ।
यो हो नि त आफैको काम चाहिँ। तिनीहरूले गर्दै गर यहाँ ल।
ल ल त्यहाँ भक्कु पर्दैन नि।
यो चाहिँ सबै बाटो ब्लक भइसक्यो। ल हिँड्नु चाहिँ कहाँबाट हिँड्नुपर्ने हामी है? र कानुन छ है, हामीले रुख काट्नु पाइँदैन है, र डिफोरेस्टेसन गर्नु पाउँदैन भनौँ अथवा है। र यहाँनिर जुन यो रुख ढलेको छ है, यो चाहिँ डरलाग्दो, यो चाहिँ काटेको भन्दा डरलाग्दो है। किनभने जुनै पनि चिज एकैपल्टमा टक्कै हिर्कायो भने चाहिँ मरिहाल्छ क्या। र यो रुख चाहिँ दिनदिनै सुक्दै जाँदैछ है। र यो चाहिँ बिस्तारै मारेको हो, यो चाहिँ बिस्तारै मर्दैछ है। र यो चाहिँ डरलाग्दो चिज हो है, यो चाहिँ काटेको भन्दा डरलाग्दो हो है। यो रुखहरू चाहिँ यसरी मर्दैछ है। र अरूलाई सायद मनमा लाग्छ लाग्दैन है। र मलाई चाहिँ अलिकति जङ्गल प्रेमी र आफ्नो गाउँघर राम्रो भएको मनपर्छ है। र हामीलाई फरुवाको जरुरत भयो है। र यहाँ पर पनि काम हुँदैछ र फरुवा हामीले यहाँबाट मगाएको छौँ है। र माटो त फ्याँक्यो फ्याँक्यो है। र मान्छेले यो चिजहरू चाहिँ के गरेको होला हेर्नु त लु। र फ्याँक्ने ठाउँ यो हो। आमामामा, उसको घरको सामानदेखि लिएर बाजे बोजूको सामान त यहाँनिर फ्याँकेको छ है। र हामीले अलिकति हिँड्ने लायकको बाटो चाहिँ बनायौँ है। तर मलाई लाग्छ जुन यो माथिको जुन यो स्टोर गरेको माटोहरू छ है, फेरि यो कुनै न कुनै दिन यो बर्खामा त यो बाटोमा आउँछै आउँछ है। यसपालि त अन्त बाटै ब्लक भइसकेको छ यो अन्त। र हाम्रो मिलनले डाइट लिएर आएछ है। अब चाहिँ फेरि ल दबा डाइट है, अब चाहिँ हामी के दिने है। र साम्पाङ बुबु अलिक बिस्तारै। आमामामा, यो हो नि नेता हुने लायकको त खास हाम्रो गुड बुबु हो क्या। तर के भनिदिनु भन्दैन,
एक दुईवटा भन्दैन, ठ्याप गरेर भन्दैन यो त।
मैले थैदा त पुरा गरिदिँदैछु नि। धन्न हाम्रो मिलन भाइ छ है, मलाई खुसी लाग्छ टाइम टाइममा पानी चिया यत्तिको भाइहरू चाहिँ गाउँमा हुनुपर्छ, तर तब मजा आउँछ नि त। आमा thank you मेरो भाइ। र बोल्ने कुरामा र चाहिँदो कुरामा चाहिँ हामी बोल्नु नै पर्छ है, नत्र भने चाहिँ अस्ति मैले भनेको जस्तो हुन्छ है, लास जलाउनुमा हामीलाई सिलगढी जानुपर्छ है भनेर। र देखिएको कुरा पनि हामीले अनदेखा गऱ्यौँ भने चाहिँ है, एक दिन मलाई लाग्छ हामी पनि झोला तुम्बी बोकेर दार्जिलिङ छोड्नुपर्ने परिस्थिति पनि कुनै दिन आउनु सक्छ है। र सबै काम समयमै, समय हुँदा नै गरिएको राम्रो है। ढिलो गरेर पस्ताएर चाहिँ हामीलाई केही फाइदा छैन जस्तो मलाई लाग्यो है। र माटो हाल्नु लागि बोरा चाहिँ खोज्नु परेन है। र आज चाहिँ शरण कालु ब्याटल फिल्डमा नै उत्रिएको छ है। र यो चाहिँ छ हाम्रो ब्याटल ग्राउन्ड है। र सुन्नमा आएको थियो है, यो मुनिको जङ्गलमा कतिवटा जानवरहरू मरेको भेटायो भनेर है। र के कारणले त्यो जनावरहरू मर्यो भन्दा चाहिँ उनीहरूले प्रचुर मात्रामा चाहिँ यही चिजहरू तपाईँ हामीले फ्याँकेको चिजहरू त्यो जनावरहरूले खाएर तिनीहरूको मृत्यु भएको भन्ने कुरा सुनिएको छ है। तपाईँ हामी एउटा शिक्षित समाजमा बस्छौँ है र हामी शिक्षित व्यक्तिहरू पनि छौँ र हौँ यो समाजको है। म त मरे मरे है र म तिमीहरूलाई पनि मारेर छाड्छु भन्ने सोचाइ लिएर है अहिलेको हामी मानव जाति यो समाजमा बाँचिरहेको छौँ है। र हाम्रो आजङ बिहान त खाजा खाएर आएको, फेरि डबल खानु पर्ला जस्तो छ आजङलाई। दामी दामी आम्मामामामा, हेभी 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 हो नि आम्मा। हुनु त ब्याचलर केटा यति त केही होइन नि, मजाले उचाल्छ आजङले। दामी आजङ आम्मामामा छ, अझै पनि छ तर बलताका चाहिँ बुढो चाहिँ भएको छैन तर आम्मामा उमेर मात्रै बितेको केही भएको छैन। र आजङले दामी बनाउनु भयो यहाँनिर है। र हाम्रो गाउँको दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद है। अहिले अलिकति भने हिँड्ने लायकको चाहिँ केटाहरूले बनाइदियो है। जुन हाम्रो यो लास जलाउनेको पनि है यो माथिको स्थिति अलिकति ठिक देखिँदैन है र बनाएको पनि निकै भयो होला यो सायद है। र यो माथिको ढलाइ चाहिँ निकै उकिएको छ है। लु हात खुट्टा धोएर खाजा खानु रे। आज चाहिँ म पनि मुडमा छु है र एयरपोर्ट सफा गर्दैछु है। र अहिले चाहिँ मान्छेहरू मलाई लाग्छ डाइरेक्ट टेकअप होला जस्तो लाग्छ है। खै कोही त बोल्दैन है, ल्यान्डिङ त कोही गर्दैन जस्तो छ मान्छेहरू है। र हाम्रो मिलनलाई पनि धेरै धेरै धन्यवाद है। ल्यान्डिङ चाहिँ आजकल हुँदैन कि के हो, कोही बोल्दैन त होइन। अस्ति पनि मैले भिडियो बनाएँ यो वरिपरिको है, केही एक्सन न रियाक्सन केही भएन है। र आज हामी गाउँको दाजुभाइ मिलेर सबै यो सफा गर्ने काम यहाँ भइरहेछ है। सायद यसरी हामी चाहिँदो कुराको लागि यसरी नबोल्दा नबोल्दा चाहिँ कुन दिन हामी यस्तो समय पनि आउँछ होला, सायद हामी यो ठाउँमै सायद छोडेर जानुपर्ने स्थितिमा आउनु सक्छ है।
घर जान्छौ?
र सबैभन्दा धन्यवाद चाहिँ हाम्रो आजङलाई है। आजको सब बिहानको प्लानिङ चाहिँ हाम्रो आजङको थियो है, यहाँ काम गर्ने यताउता गर्ने साफसफाइ गर्ने है। उहाँले अस्ति दिनै हामीलाई यो कुरा सम्झाउनु हुँदै थियो कि त्यहाँ यस्तो यस्तो भइरहेको छ भाइ, गर्नुपर्छ भनेर है। र आज चाहिँ बडी देखाएर हाम्रो आजङले यहाँ धम्की धम्की चाहिँ दुई तिनवटा ज्याकेट चाहिँ आजको यहाँ भिजिसक्यो। लास्ट एउटा भेस्ट खाल चाहिँ अब चाहिँ यस्तो पसिना अन्त बिहान
मैले भिडियो बनाएर सकाएँ भन्।
अब मैले भिडियो बनाएर सकाएँ। आजकल त मान्छेलाई ल्यान्डिङको जरुरतै पर्दैन कि क्या हो, अनलाइन भएर होला डाइरेक्ट टेकअप माथि नै। र हामीले यहाँ यो खाएर जताभावी तपाईँले नफ्याँकिदिनुहोस् है। यसको पनि एउटा ठिक जग्गामा राखेर यसलाई जलाउँदा हुन्छ है। र जति पनि तपाईँहरू यहाँनिर मलामी आउनुहुन्छ है, खानुहोस् केही छैन है। र यसलाई ठिक जग्गामा यसलाई राखेर अथवा जलाएर है। र यहाँ मैला गर्ने हामी तपाईँ हामी पनि छौँ यहाँ है। तपाईँ हाम्रो पनि यो जिम्मेवारी हो है। यहाँ जति पनि तपाईँहरू आउनुहुन्छ होइन, यो चिजहरू यहाँ अलिकति मर्तेल हाल्यो कि बास यो जलिहाल्छ, म कलेक्सन गर्छु नि ल। र यहाँ आएपछि तपाईँ र मेरो पनि जिम्मेवारी बनिन्छ है, यो चिजहरू खाएर ठिक जग्गामा फ्याँकिदिने है।
यो छ दोस्रो जग्गा गोलकोटीको यता है। र भाइहरूले यहाँ पिकअपमा मैला फ्याँक्नु हुँदैछ है। सुन्नुमा आएको छ यो जग्गाको जुन अनर छ है, उहाँले यो माटो फ्याँकेको चाहिँ एक पिकअप 500 रुपियाँ है, 200 रुपियाँ। र एक पिकअपको चाहिँ उहाँले 200 रुपियाँ लिनुहुन्छ अरे है। र यहाँ पनि यो अगाडि पनि कतिवटा रुखहरू यहाँ देखिन्छ है, धुप्पीको रुखहरू पनि छ है। र यस्तै हो होइन, उतापट्टि पनि जुन धुप्पीको रुखहरू बिग्रिएको छ है, यही कारणले गर्दा हो सायद, म भन्नु त सक्दिनँ, तर पनि सायद उहाँहरूले पनि यसरी नै पैसा लिएर उहाँको जमिनमा सायद माटो फ्याँकेको थियो होला है। र फ्याँकेकोले गर्दा चाहिँ जुन अहिलेको गोलकोटीको उतापट्टिको अवस्था त्यस्तो भएको छ होइन। फेरि भोलिको दिनमा है यो जग्गामा पनि त्यस्तो खालको अवस्था त नहोस् है, किनभने माटो फ्याँक्दा फ्याँक्दै अरू सामान पनि फ्याँकेर जुन यो हाम्रो सोनादाको प्रकृतिलाई है क्षति पर्न जान्छ है। र मेरो भन्नु त केही छैन है, सबै आफ्नो आफ्नो विचारहरू हो होइन। र मलाई चाहिँ जस्ट हाम्रो सोनादाको एउटा माया लागेर सफा देखोस्, सोनादा राम्रो देखोस् भन्ने कुरा खालि हो है।